मोरङको बेलबारी नगरपालिकामा रहेको श्रमिक महिला समूहले बेलबारी नगरपालिकामा प्रशिक्षार्थीहरूको किर्ते हस्ताक्षर गरेर रकम भुक्तानी माग गरेको पाइएको छ। श्रमिक महिला समूहले बेलबारी नगरपालिकामा पौष 16 गते महिला हिंसा विरुद्धको तालिम आयोजना गरेको थियो। बेलबारी नगरपालिकाको 2,73,000 रुपैयाँ आर्थिक सहयोगमा उक्त श्रमिक महिला समूहद्वारा बेलबारी नगरपालिकाका वडा नम्बर 1, 3, 8, 9, 10 र 11 मा उक्त कार्यक्रम सम्पन्न भएको हो। वडा नम्बर 3 मा भएको एक दिने उक्त तालिममा प्रशिक्षार्थीहरूलाई यातायात तथा खाजा खर्च 200 रुपैयाँ दिएको किर्ते कागज र किर्ते हस्ताक्षर गरेर श्रमिक महिला समूह बेलबारीले नगरपालिकामा 11,400 रुपैयाँको किर्ते भुक्तानीका लागि कागज पेश गरेको पाइएको हो। श्रमिक महिला समूहले किर्ते कागज पेश गरेको भन्दै महिला हिंसा विरुद्धको तालिममा सहभागी भएका प्रशिक्षार्थीहरूले आइतबार नगरपालिकामा ध्यानाकर्षण पत्र बुझाएका छन्। बिजुली मालपोत टोल विकास संस्थाको नेतृत्वमा आइतबार 57 जना प्रशिक्षार्थीहरूले बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राई सहित उपप्रमुख नितु थापा कोइराला र प्रमुख प्रशासकीय अधिकृत किरण प्रसाद ढकाललाई ध्यानाकर्षण पत्र बुझाएका हुन्। ध्यानाकर्षण पत्र बुझ्ने समयमा उपप्रमुखले उक्त संस्थाले धेरै राम्रो काम गर्दै आएको स्मरण गराउँदै प्रक्रियागत त्रुटि भएको हुन सक्ने जिकिर गरिन्।
अध्यक्ष र सचिवलाई बोलाएँ होइन, बोलाएर मैले के भने भने तपाईँहरूले यसो यसो गर्नुभएछ, यो के हो भनेर मैले सोधेँ उनीहरूलाई। अनि अब उनीहरूको भनाइ चाहिँ के थियो भने, अब उनीहरूले भन्नु चाहिँ के भयो भने मलाई, हामीले यो सिग्नेचर गरायौँ तर हामीले दिने नै भन्ने निर्णय गरेका थियौँ, तर अब कसैलाई भन्यौँ कसैलाई भनेनौँ, त्यस कारणले गर्दाखेरि हाम्रो गल्ती भयो भन्ने कुरा गऱ्यो उनीहरूले। कसैलाई भन्यौँ कसैलाई भनेनौँ, कुनै अध्यक्षलाई भन्यौँ कुनै अध्यक्षलाई भनेनौँ, अनि गल्ती भयो भनेपछि मैले के भने तपाईँहरूले दिने भए सुरुमै दिनु पर्थ्यो, नदिने भए त्यो भन्नु हुँदैन थियो। कि त तपाईँहरूले संस्थाको लागि कसैलाई डोनेसन गर्ने हो भने त्यतिखेर प्रष्ट रूपमा भन्नु पर्थ्यो, हामी त्यो 200 रुपियाँ चाहिँ तपाईँहरूबाट राखेर यो चाहिँ संस्था मार्फत कुनै स्कुललाई दिन्छौँ है भनेर भनेको भए त नाइ त पक्कै पनि हाम्रो महिला दिदीबहिनीहरूले गर्नुहुन्न थियो होला। तपाईँहरूको त्यो गल्ती भयो, त्यस कारणले गर्दा यो पैसा चाहिँ तपाईँहरूलाई आउँदैन भनेर मैले उनीहरूलाई जानकारी दिइसकेको छु।
यता बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईले घटनाको छानबिन गरेर उक्त शीर्षकको रकम भुक्तानी रोक्ने बताएका छन्।
यो महिला हिंसा विरुद्धको कार्यक्रमको वडा नम्बर 3 मा भएको कार्यक्रमको बारेमा यहाँ जे क्रियाकलाप भएको छ त्यसबारे उहाँहरूले जानकारी गरिसकेपछि हामीले यहाँ पनि छलफल गऱ्यौँ। अहिले बेलबारी यसको छानबिन गरेर गर्ने भन्ने यहाँ दुईटा, एउटा ज्ञापन पत्र छ, एउटा चाहिँ छानबिन छ। अब यो हामी कार्यालय हिसाबले यो आवश्यक छानबिन पनि गर्छौँ।
त्यस्तै श्रमिक महिला समूह बेलबारीकी सचिव उषा तामाङले नियतवश नभई प्रक्रियागत त्रुटि भएको बताएकी छन्। आफूहरूले कार्यक्रममा सहभागीहरूलाई भुक्तानी गर्ने नियतले नै काम गरेको, तर काम गर्दा गर्दै त्रुटि भएको उनको भनाइ छ।
सुन्नु न, अब हामीले गर्दै गर्दाखेरि चाहिँ हो, हामीले के भन्छ त्यहाँबाट पैसा निकालेर अनि हामीले हिनामिना गरिसकेर निकासा भइसकेर पनि हामीले नदिएको थियो र हामीले बेलबारी छोड्थ्यौँ कि के गर्थ्यौँ कि कानुन अनुसार सजाय भोग्न हामी तयार थियौँ। त्यो भनेको प्रोसेस हो। अब प्रोसेस मिलाउनको लागि त कसरी कसरी डकुमेन्ट मिलाउनु पर्छ भन्ने कुरा त हामीलाई पनि प्रोसेसहरू गर्नु नआएर पनि यसो गर्दा हुन्छ कि, अनि यसो गऱ्यौँ भने चाहिँ हाम्रो के अरे प्रशिक्षार्थीहरूलाई दिने भत्ता पनि सुरक्षित भएर आउला र सबै वडालाई दिउँला भनेर प्रायः हामीले जति पनि वडामा गऱ्यौँ त्यहाँका एक दुईजना कुनै कुनै ठाउँहरूमा जो हामीसँग अन्तिमसम्म रहनुभयो उहाँहरूलाई चाहिँ हामीले बेलबारी नगरपालिकाबाट रकम निकासा भइसकिसकेपछि हजुरहरूको रहबरमा बसेर हामी यो भत्ता वितरण गर्छौँ भनेर भनेका पनि छौँ होइन।
ए जानकारी दिनुभएको थियो यो?
हजुर हजुर, दिएका थियौँ।
तर गुनासो गर्नेहरूबाट त हामीलाई जानकारी नै थिएन, भत्ता आउँछ भन्ने थाहै थिएन भन्ने छ त।
3 नम्बर वार्डमा चाहिँ 3 नम्बर वार्डको एकजना, मलाई उहाँको नाम ठ्याक्कै याद भएन, मैले के नाम भनेर सेभ गरेँ भन्ने कुरा नि मैले नाम खोज्दा भेटिनँ। 3 नम्बर वार्डको एकजना मोटे मोटे अङ्कल हुनुहुन्छ, उहाँसँग चाहिँ मेरो लास्टसम्म कुरा भएको थियो। उहाँले मेरो पनि नम्बर लिनुभएको थियो, मैले पनि उहाँको नम्बर लिएको थिएँ, उहाँलाई मैले जानकारी पनि गराएको थिएँ, बुझ्नु भएन, त्यो कुरा मैले सघाउनु भएको थिएन। यो 3 नम्बरको केसमा चाहिँ हाम्रो सचिवले पनि किर्ते गर्नु नै भएको हो। उहाँले किन भन्नुहुन्छ भने अब एउटा कुराहरूलाई म स्पष्ट के भन्छु भने यदि हाम्रो नियत गलत थियो, त्यहाँबाट पैसा निकासा गरेर हामीले चाहिँ हिनामिना गर्ने थियौँ भने हामी उपस्थिति पेपर नबुझाएर भए पनि त हामीसँग त रिपोर्टहरू थियो नि त, रिपोर्ट बुझाएर भए पनि त तपाईँहरूको टोलले पठाएको मान्छेको सिफारिस दिनु भन्न सक्थ्यौँ नि त, किन त्यो चाहिँ कागज हामी उयो गर्थ्यौँ त? किर्ते नै गर्नु थियो भने हामी अर्को माइनर बनाएर नि त पेस गर्न सक्थ्यौँ होला नि। अलिकति हजुरले टु the point यसलाई विचार गर्नु।
उक्त महिला समूहको संस्थापक अध्यक्ष समेत रहेकी उपप्रमुख थापाले भने किर्ते गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनु भन्दा पनि उनीहरूकै पृष्ठपोषणमा लागेको पीडितहरूको गुनासो छ। यसै सन्दर्भमा थप जानकारी लिन हामीले बिजुली मालपोत टोल विकास संस्थाका अध्यक्ष चुडामणि अधिकारीसँग बेतना स्टुडियो टक गरेका छौँ। हेर्नुहोस् यो कुराकानी। सर, जस्तै अब यो आज ज्ञापन पत्र बुझाउनु भएको छ, श्रमिक महिलाहरूको जुन तालिमको विषय थियो त्यसमा चाहिँ भत्ताको कुरामा गडबडी देखिएको छ होइन, कागज अनुसार हेर्दाखेरि पनि त्यो कहाँबाट तपाईँले कसरी थाहा पाउनुभयो, के भएको थियो, सुरुवातबाट भनिदिनुहोस् न त्यसलाई।
हजुर, हो। धन्यवाद सर। म बिजुली मातबल टोल विकास संस्थाको अध्यक्ष चुनाव अधिकारी। यहाँले राम्रो प्रश्न उठाउनु भएको छ। यो चाहिँ के र भने 2080 साल पुस 16 गते चाहिँ त्यो सम्बन्धित कार्यक्रम तालिम चाहिँ वार्ड नम्बर 3 को जुन सभा हलमा भएको थियो र उहाँहरूले चाहिँ हामीलाई चाहिँ अब प्रत्येक टोलबाट चाहिँ प्रतिनिधि पठाइदिनु भन्नुभयो। हामीले चाहिँ अब निर्णयका साथ पठायौँ। पठाइरहँदा उहाँहरू तालिममा जानुभयो। तालिममा गइसकेपछि अब उहाँका गतिविधिहरू हामीलाई आएर भोलिपल्ट सुनाउनु भयो। सुनाइसकेपछि अब हामी यसरी नै बसिरहेका थियौँ। गर्दै लाँदाखेरि अचानक म योभन्दा 3 दिन अगाडि त्यो ठाउँमा पुगेँ, वडा कार्यालयमा। वडा कार्यालयमा पुगिरहँदाखेरि अगाडि टेबलमा सबै 200, अब हाम्रा मान्छेहरूको नाम र 200 को ट्याक्का ट्याक्का रकम रकम रहेछ। यो के हो सर भने मैले उहाँ चाहिँ अब दर्ता चलानी दर्ता गर्न खोजिराख्नु भएको थियो, फाइलिङ गर्न खोज्नु भएको थियो सचिव साहबले। त्यस कारणले उहाँले भन्नुभयो यो चाहिँ श्रमिक महिलाहरूले चाहिँ अब महिला हिंसा सम्बन्धी एक दिने तालिम गराएको चाहिँ उहाँहरूले चाहिँ नगरले मागेछ, प्रमाणित गरेर ल्याउनु पर्ने वार्डमा, त्यही अनुसार हामीले चाहिँ प्रमाणित गरिदिएको सर भन्नु उहाँले। अनि भनिरहँदा यो 200 त लिएको कुरो छैन उहाँहरूको भत्ता, कसरी यो आयो त र के आधारमा प्रमाणित गर्नु तपाईँले भन्दाखेरि त्यो चाहिँ 200 को चाहिँ कुरो हामी जान्दैनौँ सर, कार्यक्रम भएको हो कि होइन भनेर प्रमाणित गरिदियो भन्दाखेरि हामीले गरिदिया हो, त्यसो भने यो राख्नुहोस् यहाँ ल्याउनुहोस् भने मैले चाहिँ अब निवेदन लिएँ। लिएपछि फोटो खिचेँ, फोटो खिचेँ त्यहीँ पढेँ मैले र त्यो एकैछिनमा मैले चाहिँ त्यहीँ सबैजना सहभागी हुनेहरूलाई प्राय कल गरेँ। गरिसकेपछि हामीले भत्ता लिएको छैन, कुनै पनि भत्ता लिएको छैन, सही गरेको छैन। त्यसो भने म तपाईँहरूलाई यो पठाइदिन्छु एसएमएसमा, तपाईँहरूको सही हो कि होइन त भनेर मैले चाहिँ अब उहाँहरूलाई हामीले भनिहाल्नुहोस् है मलाई भन्दाखेरि उहाँहरूलाई मैले पठाइदिएँ तत्काल। पठाउँदा यो मेरो सही होइन, यो मेरो सही होइन भनेर सबै सहभागीबाट यो कुरा आयो।
हस्ताक्षर पनि किर्ते रहेछ।
किर्ते हस्ताक्षर के छ माथि चाहिँ अब हाम्रो उपमेयरको अध्यक्षतामा भएको यो कार्यक्रम रहेछ होइन।
ए हजुर।
अब त्यहाँ चाहिँ अब जानुभएको निमन्त्रणमा अब हाम्रो वडा अध्यक्षज्यू पनि हुनुहुँदो रहेछ। त्यही पेपरमा मास्तिरपट्टि उहाँहरूको सही पनि छ, तलतिर 200 को महलमा अरू सहभागीको सही छ। हेर्नुहोस् है। भनिसकेपछि मैले उहाँलाई के भने यो स्टप गर्नुहोस्, तपाईँलाई म अहिले यो चाहिँ निवेदन हाल्छु म भनेर ठाउँको ठाउँ मैले निवेदन हालेर यो रोक्का गरी पाऊँ र छानबिन गरी पाऊँ भनेर मैले निवेदन हालेँ। हालेपछि मैले चाहिँ अब सरलाई भने, सचिव साहबलाई, वार्ड नम्बर 3 को सचिवलाई यो स्क्यानिङ गरेर चाहिँ यो योजना फन्डमा पठाउनुहोस्, पैसा निकासा हुनु भएन, कुनै पनि यो गलत विकृतिहरू हुनु भएन, यथार्थ कुरामा हुन्छ ठिक छ, होइन भने यस्ता कुरालाई मान्य हुँदैन भएर उहाँलाई भन्दाखेरि उहाँले पठाइहाल्नुभयो। पठाएपछि रोका भयो होइन। अब
जस्तै त्यो रोक्का भइसकेपछि तपाईँलाई चाहिँ यो रोकिएको रहेछ, यसलाई अलिकति सुधार गर्नु पर्यो भनेर कतैबाट फोन आउने, दबाब आउने भयो भएन त्यो चाहिँ?
त्यो चाहिँ के भयो भने मलाई अब मान्छेको नाम त म चिन्दिनँ होइन, जान्दिनँ, उहाँहरूको फोन सेभ पनि छैन मसँग होइन। फोन दुई चार ठाउँबाट आयो। एकपल्ट हामीले गलत गरिहाल्यौँ, अब हामी यस्तो काम गर्ने छैनौँ, हाम्रो नियत त्यो चाहिँ थिएन, अब हामी चाहिँ पैसा निकासा भएपछि पछाडि दिन्थ्यौँ भनेर सोचेका थियौँ भन्नु उहाँले। अनि सोच्ने मात्रै हुन्छ, सही गराउने बेला तपाईँले 200मा गराएको हो त उहाँहरूलाई भन्दा 200मा त गराएको थिएन, यस्तो काम गर्नुहुन्छ त भन्दा अब गल्ती गरिहाल्यो, अब आइन्दा हामी गर्दैनौँ, कसैले पनि अब हामीलाई अब त्यसरी चाहिँ यस्तो अप्ठ्यारो हुन्छ भने भन्नु भएन। को को हुनुहुन्थ्यो तपाईँहरू भन्दा हाम्रै स्टाफहरू हुनुहुन्थ्यो भन्नु उहाँले होइन। त्यस कारणले गर्दा उहाँले यही नै जवाफ दिनुभयो। त्यस कारण मैले त्यहाँभन्दा पछाडिका फोनहरू मैले उठाइनँ।
जस्तै अब आज चाहिँ नगरपालिकामा यहाँहरू पुग्नु भएको थियो, एउटा टोली नै लिएर पुग्नु भएको थियो, त्यहाँ हाम्रो पनि उपस्थिति थियो।
हजुर हजुर, हो।
त्यहाँनिर चाहिँ अब ज्ञापन पत्र दिँदै हुन्थ्यो, ज्ञापन पत्रमा हजुरहरूको कुराहरू के के छ, के के समावेश गर्नुभएको छ?
ज्ञापन पत्रमा हामीले के भनेका छौँ भने यस्ता गतिविधिहरू हुनु हुँदैन होइन। कुनै शीर्षकमा बजेट छुट्याएर यो एउटा बहाना बनाएर अब यो खाने प्रवृत्तिलाई हटाउनुपर्छ र यस्तो काम गर्ने व्यक्तिहरूलाई आवश्यक कारवाही हुँदै छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने हामीले माग गरेका छौँ।
अब त्यहाँ चाहिँ नगर प्रमुख र उपप्रमुखको प्रतिक्रिया अथवा प्रशासनिक अधिकृत र यता योजना फाँटका प्रमुखले पनि सम्बोधन गर्नुभएको थियो, उहाँहरूको प्रतिक्रिया चाहिँ तपाईँहरूले खोजे जस्तो आयो वा आएन, के छ?
होइन, हामीलाई त अझै पनि आएको छैन। किन आएको छैन भन्नुहुन्छ भने उहाँहरूले के भन्नुभएको छ भने, उपमेयरले त झन् के भन्नुभएको छ भने यो मैले नै जन्माएको संस्था हो, होइन, मैले जन्माएको संस्था हो, म अहिले उपमेयरमा भइसकेपछि अरूले चलाउँदै हुनुहुन्छ, नियत त्यस्तो छैन, थिएन र यो पैसा उहाँहरूलाई नलिनु भनेर म भनेको छु, उहाँहरू लिनुहुन्न, यति मात्रै भन्नुभएको छ। तर हामीलाई यतिले पुग्दैन, किनभने यस्ता प्रवृत्ति, गलत प्रवृत्तिहरूलाई यसरी ढाकछोप गर्दै अब लिनुहुन्न भन्दैमा हामी मान्य छैनौँ। उहाँहरूको त्यो संस्था, त्यो के संस्था कसरी चलाएको छ, वैधानिक छ छैन, त्यस्ता कुराहरूमा यस्ता अर्काका सही चोरेर, होइन, सिग्नेचर चोरेर यस्तो कार्य गर्ने व्यक्तिहरूलाई त्यो ठाउँमा बसिराख्नु राम्रो हुन्छ हुँदैन, त्यो मूल्याङ्कनको घेरा छ। हामी त्यसलाई चासो खोजी गर्नेछौँ
जस्तै अब त्यो चाहिँ राज्यको सम्पत्ति दुरुपयोग गर्ने प्रयास हो नि त त्यो भनेको त।
एकदम सरासर। त्यही भएर हामी चाहिँ खबरदारी गर्न गएका छौँ।
त्यसमा चाहिँ कानुनी कुराहरू हेर्ने भने 3 वर्षसम्म कैद अथवा कति जरिवाना भनेर पनि तोकिएको छ। त्यो विषयमा न्यायिक समितिको अध्यक्ष आफै, उपाध्यक्ष, उपमेयर आफै हुनुहुन्छ। उहाँले त न्याय दिलाउनपट्टि भन्दा पनि उहाँहरूको पैसा रोकियो अब भइगयो भन्ने खालको प्रतिक्रिया दिनुभयो। तपाईँहरूले खोज्नु भएको त्यही हो र?
होइन होइन, त्यो मात्रै खोज्या होइन। हामीले के चाहिँ हेरेका छौँ भने उहाँ न्यायिक समितिको अध्यक्ष पनि हो, नगर प्रमुख त्यहीँ हुनुहुन्छ, कार्यालय प्रमुख अधिकृत त्यहीँ हुनुहुन्छ, योजना फाँटको मुख्य अधिकृत पनि त्यहीँ हुनुहुन्छ, होइन। उहाँहरूले त्यति भन्दैमा अब त्यसरी नै यो कुरालाई चाहिँ अब यत्तिकैमा स्टप गर्नु हो भने उहाँहरूको नैतिकतामाथि खोज हुन्छ, हेर्नु शङ्का हुन्छ। किनभने उहाँहरूले आफ्नो काम कर्तव्य अधिकार के हो भन्ने कुरो उहाँहरूलाई यदि थाहा छैन भने त्यो कुराहरू भन्नु पर्यो, होइन भने प्रक्रिया पुर्याएर जानुपर्छ। हामी यसमा मात्रै मान्य छैनौँ।
अब अन्तिममा तपाईँहरूले चाहिँ कतिसम्म कारबाहीको दायरामा अब कहाँसम्म पुर्याउनुपर्छ, यसलाई चाहिँ के हुनुपर्छ भन्ने ठ्याक्कै तपाईँहरू यो भइदियो हुन्थ्यो भन्ने केही छ?
होइन, हाम्रो चाहिँ कुरा के छ भने यस्तो प्रक्रिया, यस्तो एउटा कृत्य काम, यस्तो प्रक्रिया यसरी गर्दाखेरि त्यो सम्बन्धित कानुनले के भन्छ भन्नु होइन, कानुन विपरीत जान त कसरी मिल्दैन, होइन। कानुनले के भन्छ त्यो ठ्याक्कै हुनुपर्छ। यहाँ चाहिँ अब यताउति गर्ने, ढाकछोप गर्ने प्रकृति यो भयो भने यो राम्रो मान्य हुँदैन। समाजले, गाउँले, जनताले मूल्याङ्कन गर्छ।
हुन्छ सर, यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हवस् त, धेरै धेरै धन्यवाद। मलाई पनि यहाँ बोलाएर होइन, यहाँ उपस्थित गराएरले भएका अहिलेको हाम्रो बेलबारी नगरपालिकामा भएका गतिविधिहरू होइन, भ्रष्टाचार गतिविधिहरू र हाम्रा जनप्रतिनिधिहरूले गरेका उहाँहरूको काम कर्तव्य अधिकारमा परेको कार्यहरू त्यो मात्रै नभएर मैले त के भनेको छु अहिले भने पनि यहाँका जनप्रतिनिधिहरूको काम गराई ठ्याक्कै नै जनतालाई मन परेको छैन, जनताले चाहेको यस्तो खालको होइन। बजार डमाडोल छ, मालपोत एरियामा पार्किङ हेर्नु भने जथाभावी छ, नगरपालिकाले राज्यको सम्पत्ति दुरुपयोग भएको छ, एक ठाउँमा चाहिँ अब पार्किङ भनेर ठेक्का लिएको छ, बाटातिर गाडीहरू पार्किङ गरेको छ। अब भोलि त्यसलाई के गरिन्छ भने ठेकेदारलाई ठेक्का दिएको छ, भोलि गएर मैले उठाउन सकिनँ भन्छ, अनि मिना माग्ने कुराहरू हुन्छन्। यहाँ चाहिँ यस्ता यस्ता व्यथितिहरू भएको छ होइन। त्यस कारणले नगरपालिकालाई त म के भन्छु भने यहाँ चाहिँ हामीले चाहेको जस्तो जनप्रतिनिधि हामीले पाएका रहेनछौँ। उहाँहरूको काम कर्तव्य अधिकार के हो भन्ने कुरो उहाँहरूले नबुझिया हो कि उहाँहरूसँग हिम्मत र साहस नभएको हो, यो कुरा चाहिँ हामीले अझै पनि बुझ्न बाँकी छ भन्दै मेरा दुईटा शब्द यहाँ राख्छु। हवस् त, धन्यवाद।
हस्।